सम्पत्ति अनि त्यसपछि अनि केटा र केटीको नाममा गर्ने भनेर उनीहरूले सहमति गर्यो। उनीहरूले नै त्यो यदि 2 कट्ठा जग्गा दिन्छु कि 25 लाख रुपियाँ दिउँ कि 2 कट्ठा जग्गा दिउँ केटालाई भनेर उनीहरूले नै पैसाको कुरा राखेको होइन। यो कुरो मलाई थाहा छैन, यो मलाई पनि यस्तै भइरहेको छ। हामी दुईजना झगडा नगरौँ, समझदारीमै आएर हामी डिभोर्स गरौँ र समझदारीमै तपाईँ बिहा गर्न चाहनुहुन्छ, हामीसँग लिङ्गमा बस्न चाहनुहुन्छ भने डिभोर्स पछि पनि लिङ्गमा बसेर बिहा गर्न सक्नुहुन्छ भनेको हुनाले हामीले अमेरिकामा अलरेडी डिभोर्स गरिसकेका थियौँ होइन। बुझ्न जानु भएन, त्यो चितवन बुझ्न आउनु भएन बाबुराम अधिकारीको बारेमा। र बिहा पछाडि र सानो केटी भएको भए मैले ललाइ फकाइ गरेर अमेरिकाको प्रब्लम देखाएर मलाई पैसा 70 लाख रुपियाँले मलाई तँले चाहिँ के अरे यो मेरो दाइ हो भनेर, मेरो दाइ हो भने पनि थापै थापै उहाँले किन मैले यस्तो थापै थापै भनेर उहाँले किन विगत र वर्तमान भविष्य केही नबुझिकन किन बिहा गर्नुभयो? अगाडि पछाडि सबै उहाँले बिहा जस्तो कुरा उहाँले हेर्नु पर्थ्यो। र बिन्दु नेउपानेजीलाई म के भन्न चाहन्छु उहाँलाई भने उहाँले यतिका धेरै आरोप मलाई कुन आधारले, कुन प्रमाणले, कुन प्रुफले लाउनु भएको छ? म प्रमाण लिएर 70 लाखको प्रमाण, मलाई दलालीको प्रमाण, ठगीको प्रमाण लिएर कानुनको समस्या आउनुहोस्, म त्यही अनुसारको म चाहिँ फेस हुन तयार छु। र मलाई यतिका धेरै उहाँले सबै कुरा बुझेर जानेर मसँग हामीसँग व्यक्तिगत सबै कुराहरू उहाँले गरेर।
जी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद तपाईँ सबैजनालाई, मिडिया भाइहरूलाई धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा अलिकति तपाईँलाई विवादमा पनि तान्न खोजेको जस्तो देखिन्छ र बौद्ध प्रहरीमा उजुरी पर्यो भनेर पनि मिडियामै केही केही कुराहरू आए। चितवनदेखि एकजना महिला बिन्दु न्यौपाने जो अन्यायमा परे भनेर आइरहनु भएको छ, तपाईँलाई उजुरी हालेको थाहा पाउनुभयो तपाईँले?
हजुर हजुर, मैले हिजो बेलुका थाहा पाएँ, युट्युबमै हेरेर थाहा पाएको, हिजो बेलुका मात्रै।
खास उहाँले आफूलाई अन्यायमा परे भनेर भनिरहँदाखेरि त्यसको वास्तविकता त्यो तपाईँबाट मात्रै जान्न सकिन्छ। अहिले उहाँले जति आरोप तपाईँलाई लाउनु भएको छ, बिन्दुजीसँगको चिनजान चाहिँ कहिलेबाट तपाईँको भएको थियो खास?
हजुर, एक्ज्याक्टली मलाई त्यो समय थाहा भएन, मेरो 1 वर्ष अगाडिको कुरा हुनुपर्छ यो। म अमेरिकाबाट पहिलो टाइम आउँदाखेरि, अमेरिकाबाट आउँदाखेरि चाहिँ यहाँबाट पत्रिकामा मेरो कोही अब आफ्नो मान्छेले कसैले छापिदिएछ बाबुरामजीको बारेमा छापिदिएको रहेछ, उहाँको नाम, उहाँको उमेर अनि उहाँको के भन्छ बिहा गर्नको लागि एउटा वधु चाहियो भनेर राखिदिएको रहेछ होइन। त्यही सिलसिलामा मलाई कन्ट्याक्टहरू आयो, मेरो मोबाइल नम्बर रहेछ, मेरो मोबाइल नम्बरमा कन्ट्याक्टहरू आयो। कन्ट्याक्ट आउँदाखेरि मैले रिसिभ गर्दा तपाईँ हो भन्दाखेरि तपाईँले राखेको भन्दा हो मैले राखेको हो, मेरो चिनजानको मान्छे हो भनेर कुरा गरियो। कुरा गरेर म हजारौँ कन्ट्याक्टहरू त थिए, त्यसमध्येमा सबैभन्दा बढी फोकस चाहिँ यही फोनबाट बिन्दु न्यौपाने भन्नेको दिदी हुनुहुन्छ फुपू, जो बुढानीलकण्ठमा बस्नुहुन्छ, उहाँबाट अत्याधिक मात्रामा फोन आयो मलाई। अनि मैले त्यसको नजिकै एउटा नाम चाहिँ सायद उहाँ एकजना लेडिजले मलाई उहाँले फोन गर्नुभएको थियो। मेरो आफ्नै व्यक्तिगत हिसाबले उहाँलाई भेट्न जाँदाखेरि उहाँको बिन्दु न्यौपानेजीको दिदीले फुपू चाहिँले जो सीता न्यौपानेजी हुनुहुन्छ उहाँले नै फोन गरेर मलाई बुढानीलकण्ठ मन्दिरमा लिन आउनुभयो। अनि मैले चाहिँ तपाईँलाई भेट्न आएको होइन, मैले त एकजना मेरो आफ्नो साथीलाई उहाँले म अमेरिका आउँदा पनि फोन गर्नुभएको थियो, यहाँ आइसकेपछि नि उहाँले मलाई कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँसँग कुरा जान लागेको भन्दाखेरि उहाँसँग कुरा नगरौँ हजुर, म बिन्दु न्यौपानेको फुपू हो, मेरो भदैनी छ एउटा यस्तो एउटा छोरी छ उसको 16-15 वर्षको, 10मा पढ्दैछ, दुईजनाको कुरा पनि मिल्दो रहेछ, ऊ केटालाई पनि स्वास्नी चाहिएको, उसलाई पनि डिभोर्स भएर बसेको यसो हुँदो रहेछ। हामी दुईजनाको यस्तो यस्तो मैले तपाईँको यो उसबाट पत्रिकाबाट थाहा पाएर मैले तपाईँलाई कल गरेको, नजाऊँ यतै जाऊँ यतै जाऊँ मात्रै भनिरहनु भयो। मैले होइन म त उहाँलाई भेट्न आएको भनेको, उहाँले चिन्नु हुँदो रहेछ फेरि त्यो लेडिजलाई,
मैले यहाँ एकैछिन यहाँ तपाईँलाई रोकेँ। बाबुराम अधिकारीलाई श्रीमती चाहिएको विज्ञापन पत्रिकामा आयो, तर नम्बर चाहिँ तपाईँको किन राखियो त?
त्यो मलाई थाहा भएन। मेरो आफ्नो साथीभाइबाट राखिदियो होला नि, मसँग लिङ्क छ भनेर मैले मसँग सम्बन्धित भएको हामीले मिलिजुलीमा हाम्रो सहमतिमा भएर हाम्रो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि हाम्रो घराइसी कारणले गर्दाखेरि उहाँसँग मेरो कुरा मिल्न गएन। कुरा मिल्न नगएपछि दिनदिनै हाम्रो झगडा, घरभित्र झगडा भइरहन्थ्यो, सधैँ यसै झगडा गरेर कति बसिरहनु। मेरो पहिला पनि यस्तै यस्तै, अब पहिला पनि सधैँ यस्तै झगडै भइरहने तपाईँको, अब मेरो पनि यस्तो नगरौँ, बरु समझदारीमै आएर हामीले बरु अलग बसेकै राम्रो हुन्छ। तपाईँ म डिभोर्स भएपछि तपाईँले पनि तपाईँको खुसीसँग बिहा गर्न पाउनुहुन्छ, मैले पनि बिहा गरौँला नगरौँला या गर्ने मेरो पनि इच्छा भएको खण्डमा मैले पनि गर्न पाउँछु, झगडा किन गर्ने, तपाईँको भाग्यमा पनि यस्तै लेखाएर रहेछ, पहिला योभन्दा अगाडि पनि त्यस्तै भयो, मलाई पनि यस्तै भइरहेको छ। हामी दुईजना झगडा नगरौँ, समझदारीमै आएर हामी डिभोर्स गरौँ र समझदारीमै तपाईँ बिहा गर्न चाहनुहुन्छ, हामीसँग लिङ्गमा बस्न चाहनुहुन्छ भने डिभोर्स पछि पनि लिङ्गमा बसेर बिहा गर्न सक्नुहुन्छ भनेको हुनाले हामीले अमेरिकामा अलरेडी डिभोर्स गरिसकेका थियौँ होइन।
डिभोर्स भएपछि म नेपाल आएको होइन। डिभोर्स त मैले पहिले डिभोर्स भएको थियो अमेरिका मेरो गएको एक वर्ष, यति समय मलाई थाहा भएन। भोलि त चाहे खण्डमा म सबै प्रुफहरू दिन्छु मैले होइन। कानुनले हजुरहरूले कसैले खोजेको खण्डमा म कुन समयमा कतिखेर डिभोर्स गरेको थिएँ के थियो भने मलाई प्रुफ खोजेको खण्डमा म सबै प्रुफहरू पेस गर्छु। म अदालतमा जहाँ पनि पेस गर्न तयार छु। एक्चुअली मलाई थाहा भएन, गएको एक वर्षपछि हो या 6 महिना या 2 वर्षपछि हो, अलिक थाहा भएन। उहाँ डिभोर्स भइसकेर पनि म उहाँसँग लिङ्कमा थिएँ, किनभने हामी सल्लाह गरेर डिभोर्स गरेका थियौँ। सल्लाह गरेर डिभोर्स गरेको कारणले उहाँ चिनजान भएको कारणले गर्दाखेरि उहाँ मेरो फोन नम्बर राखेपछि अब मैले कुरा गरिदिन्छु केटीको कुरा। अब मैले त उहाँलाई साथ दिन सकिनँ। अब अरू सबै केटीहरूले थाहा पाएको केटीहरूले मेरो बारेमा, उहाँको बारेमा, उहाँको विगतको बारेमा थाहा पाएर अवश्य पनि एक्सेप्ट गर्छन्, त्यस्तो दुःख पाएको केटीहरू खोज्ने भन्ने हामी सल्लाह भएर आएको कुराले गर्दाखेरि पत्रिकामा नाम छापेको थियो। त्यही सिलसिलामा बिन्दु भन्ने नेउपानेसँग त्यसको बिन्दुजीको फुपूले मलाई उसको भदैनीसँग कन्ट्याक्ट गराउनु भएको, त्यहाँबाट हाम्रो चिनजान भएको।
बाबुरामजीलाई तपाईँले जुन सहयोग गर्नुभयो, कुन अपेक्षा राखेर श्रीमती खोज्ने कार्यमा तपाईँले सहयोग गर्नुभएको थियो बाबुरामलाई? किन भन्दा तपाईँको त डिभोर्स भइसकेको थियो।
हजुर,
डिभोर्स भएको व्यक्तिलाई त सकिन्छ भने त डिभोर्स नहुँदै बरु सँगै घर व्यवहार मिलाएर बस्न सकिन्थ्यो, तर तपाईँले त आफूले डिभोर्स गरेर श्रीमती खोज्ने भूमिकामा हुनुहुन्छ, त्यहाँ अलिकति खोट देखिन्छ नि तपाईँको।
त्यो राम्रो थियो। यस्तो भयो मेरो हाम्रो एउटा के छ, हामी नेपाली नारी हो होइन, हामी एउटा हिन्दू संस्कारमा जन्मेको हुर्केको, सायद तपाईँहरूले पनि यसलाई बिलिभ गर्नुहुन्छ, सायद सारा नेपाली हामी जति पनि हिन्दू संस्कारमा छौँ नि सबैले बिलिभ गर्नुहुन्छ जस्तो लाग्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले। मलाई आजभन्दा 25-30 वर्ष अगाडि नै एउटा भविष्यवाणी ज्योतिषीका हेराउँदाखेरि तपाईँको घरबार त्यति राम्रो हुँदैन, यति एजमा आएर फेरि तपाईँको घरबार हुन्छ, बिचबिचमा भएको घरबारहरू तपाईँको राम्रो हुँदैन भनेर भन्नुभएको एउटाले मात्रै होइन, दसौँजना ज्योतिषीबाट मलाई त्यो भविष्यवाणी भएको थियो होइन। र त्यो उनीहरूले भनेको कुरालाई मैले सायद यस्तो पनि कहिले कसैले बिलिभ गर्छ यस्तो समयमा पनि हामी अहिले यो एजको मान्छे, यो उमेरको मान्छे, हाम्रो यो समयको भनेर त्यसलाई इन्क्वायरी गर्दै म अघि बढ्दै जाँदाखेरि मैले यो भनेको कुराहरू सबै मेरो भाग्य मैले भोग्दै आएँ क्या। मैले मेरो घर पनि बिग्रियो, व्यवहार पनि बिग्रियो। उहाँ बाबुरामजीसँग पनि मैले बिहा गरेर गएँ, साँच्चीकै उहाँ लाइफ बिताउँछु, उहाँको दुःख सुखमा साथ दिन्छु भनेरै गएको थिएँ। सायद हाम्रो अलिक मेरो केही व्यक्तिगत कुराहरू थोरै अब कोही दुश्मन लागेर हो या उनीहरूले चाहेर हो मलाई अलिकति सोच हामी अब हाम्रो के मेरो अब के कारणले हो अलिकति त्यही केही व्यक्तिगत कुराहरू विगतका कुराहरू उहाँले थाहा पाउनु भयो होइन। थाहा पाएपछि उहाँलाई शङ्का पऱ्यो। शङ्का परेपछि त्यही एउटा कुरा लिँदा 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 ठुलो रूप लिन गयो हाम्रो। ठुलो रूप लिँदा दिनदिन झगडा हुँदाखेरि एउटा एकलाई उसलाई हान्नेलाई उसलाई उसलाई हान्नेलाई दुईजना एउटा मोरियाले भन्नु मलाई ज्योतिषीले यसो भनेको थियो भने उहाँले पनि के भन्नु भने मलाई पनि घरबार हुँदैन भनेको थियो, तिमीलाई पनि भनेको रहेछ, मलाई पनि भनेको रहेछ। आखिर उहाँलाई पनि ज्योतिषीले भनेको कुरो पुगेको थियो अरे, मलाई पनि पुग्यो। भयो बरु हामी दुईजना झगडा नगरौँ, झगडा गरेर हानाहान गरेर मलाई अमेरिकासम्म तपाईँको कारणले तपाईँसँग बिहा भएर आएँ, म तपाईँको स्वास्नी भएर तपाईँलाई मैले साथ दिन्छु भनेर आएँ। अब जीवनको यो आधा समयमा आएर हाम्रो छुट्टिनु पर्ने लेखा रहेछ, विधिको विधानलाई कसैले टार्न सक्दैन रहेछ, यसमा कानुन हुँदैन, केस हुँदैन, प्रुफ हुँदैन, हामी दुईजनाले समझदारीमा गर्ने कुरा हो। त्यसैले हजुरलाई पनि मसँग अब डाउट छ भने ठिकै छ, म पनि हजुरसँग अब हामी दुईजनामा मिसअन्डरस्ट्यान्ड भइसकेपछि अब मनमुटाव नराम्रो भइसकेपछि सायद हजुरलाई पनि रिस भइरह होला, मलाई पनि रिस भइरह होला। त्योभन्दा मेरो पनि अब नेपालमा छोरी थियो होइन, मेरो छोरी यहाँ नेपालमा छोडेर गएको थिएँ, छोरी पनि मेरो अर्कोको हातमा पऱ्यो, अनि मेरो छोरी पनि मैले ल्याउन सकिनँ। म आफ्नो छोरीको लागि पनि म नेपाल फर्किन्छु, म सधैँभरि झगडा गरेर बस्न चाहदिनँ भनेपछि उहाँले पनि ल तिम्रो तिम्रो खुसी गर, म मेरो खुसी गर्छु, त्यो यो गर्नको लागि मलाई डिभोर्स चाहिन्छ भनेर उहाँले पनि भन्नु हुन्छ, मैले डिभोर्स दिइदिन्छु, जाऊँ हामी भनेपछि अमेरिकाको नियमअनुसार कोर्टमा गएर हामीले बकाइदा डिभोर्स यो हिसाबले हामीले राजी खुसी सल्लाह भएरै हामीले कुनै झगडा नगरिकन हाम्रो भित्रभित्र जे जति झगडा भए पनि त्यतिखेर हामी झगडा नगरिकन सल्लाह गरेर डिभोर्स गरेको हुनाले उहाँको बिहाको लागि मैले चाहिँ अनि म ठिकै छ त, मैले गर्दाखेरि हजुरको जिन्दगी बर्बाद भयो, मेरो कारणले हजुरको जिन्दगीमा धक्का लाग्यो, मैले गरेको मैले नै हजुरको जिन्दगी मैले मिलाएर गर्न सक्दिन्छु भने म कुनै मार्गदर्शन गर्छु भने हजुर राजी हुनुहुन्छ? हुन्छ, तिमी पनि त्यस्तो नराम्रो मान्छे होइन, म नराम्रो होइन, विधिको विधानलाई हामी दुवैले पालना गऱ्यौँ, ठिकै छ हुन्छ भने यही कुरालाई गरेर हामी अघि बढेको।
तपाईँहरूको मुख्य ज्योतिषीको कारणले चाहिँ डिभोर्स भयो, उहाँलाई पनि ज्योतिषले भनेको, तपाईँलाई पनि भनेको भन्ने कारणले चाहिँ डिभोर्स प्रक्रिया भएको।
त्यो पनि भन्न मिल्दैन। सधैँ हाम्रो अब त्यही अब भने नि अहिले मैले त्यो व्यक्तिगत कुराहरू कतिपय व्यक्तिगत कुराहरू हामी दुईजना मात्रै सीमित हुने कुरा हामी बाहिर ल्याउन पनि चाहँदैनौँ, त्यो ल्याउन पनि मिल्दैन होइन। त्यस्तै त्यस्तै कुरामा हाम्रो झगडा भइरह्यो। झगडा भएपछि सधैँ यस्तो गर्नु भन्दा भयो ज्योतिषीले नि यसो भनेको, हामीलाई पनि यस्तो परेको, बरु अलग अलग बसेर तपाईँले आफ्नो खुसी गर्न सक्नुहुन्छ, म मेरो खुसी गर्न सक्छु। बरु डिभोर्स पश्चात पनि हामी हाम्रो कारोबार, हाम्रो के अरे साथीभाइको नाता, दाजुबहिनीको नाता जे भनेर पनि एउटा समाजमा एउटा चाहिँ नाम टाइटल राखेर हामी बस्न सक्छौँ। तर त्यति हिसाबले मात्रै उहाँसँग हामी सल्लाह गरेर गरेको हुनाले म नेपालमा आएपछि यही हिसाबले
तपाईँको पत्रिकामा नम्बर छापिएको कारणले गर्दा नै अहिले तपाईँ यो उजुरीसम्म आइपुग्नु भएको हो।
हो।
अरू केही छन् जोडिएका कुराहरू?
मेन ठुलो ठुलो पोइन्ट भनेको जुन मेरो पत्रिकामा मेरो नम्बर छापियो होइन, त्यही नम्बर कन्ट्याक्टबाट यो सीता नेउपाने भन्ने चाहिँ उसको नेउपाने भन्ने जी चाहिँ उसको बिन्दु नेउपानेजीको दिदी हो, फुपू रहेछ, उनीहरूको साखै फुपू भन्दैन रहेछ यिनीहरू होइन। यो सीता नेउपाने भन्ने उहाँ चाहिँ अहिले कहाँ बस्नुहुन्छ भने बुढालिङ्गण्ठाको, म गयो भने ठाउँ पत्ता लगाउन सक्छु, यहाँनिर भन्न सक्दिनँ होइन। बुढालिङ्गण्ठाको अलिकति केही नजिकै उहाँ बस्नुहुँदो रहेछ, डेरा लिएर बस्नुहुँदो रहेछ। उहाँको एउटा छोरा रहेछ, उहाँको अनि श्रीमान पनि हुनुहुँदो रहेछ। उहाँको श्रीमानलाई पनि थाहा छ यो कुराहरू गरेको। उहाँको श्रीमतीले हामीलाई बोलाइवरी खाना पकाएर मेरो दिदी होइन, मेरो छोरी, म होइन, मेरो हामी आफन्तहरू सबै त्यहाँ 4-5 जना हामी छौँ, मिलेर खाना पकाइवरी खुवाएर उहाँले त्यो जुन मान्छेले भेट्न गएको त्यो मान्छेले भेट्न जानै दिनु भएन। उहाँले एकदम फोकस गरेर त्यो उतापट्टि जानै पर्दैन, मेरो भदैनी एकदम ठिक छ, मेरो भदैनी एकदम राम्रो छ, यस्तो यस्तो कुरा अब केटालाई त यस्तो यस्तो पहिला पनि धोका भएको, मेरो यो कारण हो, म उहाँसँग बिहा भएको, मेरो डिभोर्स भइसक्यो, मेरो डिभोर्स भइसके पनि हामी समझदारीमा डिभोर्स गरेको। हेर्नुहोस् दिदी, समझदारीमा डिभोर्स गरेको हुनाले चाहिँ तपाईँ के सोच्नुहुन्छ त, उहाँको अब चौथो बिहा हुन्छ, यस्तो हुन्छ उहाँको त अब मेरोसँग डिभोर्स भयो, पहिला दुईवटा डिभोर्स भएको अरे, मलाई पनि थाहा छैन। डिभोर्स पहिले क्लियर भइसक्यो, उसको पेपर रहेछ, पेपर रहेछ त कानुनले मान्यता दिन्छ, पेपर भएको उसको ओरिजिनल पेपरै रहेछ। अनि त्यस्तो अरे अब मसँग नि डिभोर्स भइसकेको, मेरो अमेरिकामा डिभोर्स छ मेरो, र त्यही हिसाबले मैले उहाँलाई उ गरेको। तपाईँले भन्दाखेरि उहाँलाई त के हिसाबले स्वास्नी लाने, उहाँलाई हातमाथि धोकामाथि धोका भइरहेको छ। आइमाईले सबैले मलाई युज गरे, अमेरिका आउनुको लागि जानको लागि मात्रै युज गर्छन्। म त अब कुनै आइमाईलाई बिहा गर्दाखेरि त्यसको प्रपर्टी, त्यसका चिजहरू पहिले नै एग्रिमेन्ट गरेर सामानहरू सब चिजहरू ओके गरेपछि मात्रै म ल बिहा गर्छु भन्ने कुरा गर्नुभएको थियो। उहाँले यस्तो यस्तो कुरा गर्नुभयो, के गर्ने भन्दा होइन, हामी जग्गा केटीको नाममा के पनि छैन, मेरो बुवा, मेरो त्यो बुढी हजुरआमा हुनुहुन्छ उहाँको है, त्यो बिन्दुजीको हजुरआमा हो कि मलाई एक्चुअली थाहा भएन, एउटा बुढी हजुरआमा हुनुहुन्छ, त्यही सीता नेउपानेजीको घरमा हुनुहुन्छ। मेरो आमा हुनुहुन्थ्यो उहाँले, उसको आमा भएपछि सायद भदैनीको हजुरआमा भयो होला, उहाँ हजुरआमाको नाम हो, त्यो पनि भोलि कानुनमा बुझ्न सक्नुहुन्छ मेरा आदरणीय दर्शकबिनहरूले होइन, त्यो जवाल सवाल गर्न सक्नुहुन्छ। हजुरआमाको नाममा सम्पत्ति रहेछ, हजुरआमाको नामको सम्पत्ति छोराको नाममा ल्याएर त्यो सम्पत्ति अनि बिन्दु नेउपानेलाई पास गरेर दिएपछि अनि त्यो सम्पत्ति अनि त्यसपछि अनि केटा र केटीको नाममा गर्ने भनेर उनीहरूले सहमति गर्यो। उनीहरूले नै त्यो यदि 2 कट्ठा जग्गा दिन्छु कि 25 लाख रुपियाँ दिउँ कि 2 कट्ठा जग्गा दिउँ केटालाई भनेर उनीहरूले नै पैसाको कुरो राखेको होइन। यो कुरो मलाई थाहा छैन, यो कुरो मलाई थाहा छैन। यो कुरो चाहिँ बिन्दु नेउपाने के अरे पैसाको कुरो बिन्दु नेउपानेज्यूलाई भन्नु सोध्नुपर्छ। उनीहरूले यो मैले मागेको पैसा होइन, बाबुराम अधिकारीजी र बिन्दु नेउपानेजीले गर्ने कुरा हो यो। उनीहरू दुईजना सहमतिमा आएर बिहा अगाडि नै यस या नो भन्ने कुरा बिहा अगाडि नै गरेर क्लियर भएर मेरो बारेमा मेरो जति पनि मेरो अतीतहरू सबै छर्लङ्ग यस्तै कोठामा हामी यस्तै रुममा बसेर बिन्दु नेउपानेजी, बिन्दु नेउपानेजीको फुपू, उसको श्रीमान, उसको बुढी हजुरआमा, सबै हजुरआमाको त कुरा नगरौँ बिचरा, उनी बुढी मामा उनलाई थाहा भएन, उनी सँगै हुनुहुन्थ्यो। उनका एउटा कुकुर, सेतो कुकुर छ, त्यो कुकुर सबै हामी त्यो रुममा बसेर कुरा गर्दाखेरि हामी ओके छौँ, तपाईँ क्लियर हुँदो रहेछ, हामी तपाईँले दाइ अब हामीले यस्तो यस्तो मैले त मान्छेको अगाडि कुरा गर्दाखेरि दाइ अब मैले त यस्तो मेरो श्रीमान हो यस्तो भन्न त मैले कुरा गर्ने कुरा आउँदैन, मेरो पनि अब केही अप्ठ्यारो कुराहरू छन्, उहाँकै कारणले गर्दाखेरि म अमेरिका गएँ, हाम्रो व्यवहारिक कुरा मिलेन, डिभोर्स भयो, ठिकै छ, उहाँ अर्कोसँग बिहा गरेर उहाँको लाइफ राम्रो हुन्छ, मेरो पनि लाइफ राम्रो हुन्छ भनेर हामीले यस्तो यस्तो गरेको। ल तपाईँहरूको के राजी छ भन्दाखेरि चाहिँ हो हामी तपाईँहरूले केटा र केटीले गरेको, केटाले गरेको के अरे कुराहरूमा हामी सबै राजी छौँ। हामीले उसको अनुसार हामी आफै केटालाई केसँग भन्नुभयो, बिन्दु सीता नेउपानेजीले केसँग भन्नुभयो भने केटालाई यत्तिकै आउनुहोस् भन्नुहोस्, पैसा एक पैसा खर्च नगरिकन आउनुहोस् भन्नुहोस्, रित्तो हात आउनुहोस् भन्नुहोस्, यहाँको टिकटसम्म काटेर हामी पठाउँछौँ केटालाई। केटाको केही रहन्छ, केटाको यस्तो यस्तो छ है, केही पनि छैन, केटाको पहिलाको स्वास्नीले के अरे सम्पत्तिहरू सबै अब पहिलाको जे स्वास्नीले पनि सम्पत्ति खाइदिएको रहेछ, पछिको अमेरिका ल बिहाएर लगेको स्वास्नीले पनि सम्पत्ति खाएर उसैको नाममा अहिले सम्पत्ति केस लडिरहेको छ। त्यो केसमा पनि मैले लडिदिएको छु चितवनमा। मैले पहिला उहाँसँग बिहा हुँदाखेरि उहाँको स्वास्नी भएको नाताले उहाँको केस रोका गरिदिएको छु, मैले जग्गा रोका गरिदिएको छु, मेरो नामबाट फेरि फिर्ता गरेर बाबुराम अधिकारीजीको नाममा आएको छ त्यो केस, उहाँ अहिले लडिरहनु छ। त्यसमा पनि त्यो के उहाँको पहिले दोस्रो श्रीमतीले मलाई रिसिभ गरेको छ, यस्तो त छ है यिनीहरूको यस्तो छ भन्दाखेरि होइन यो हामी अब हामी पछि सल्टाउँछौँ, तपाईँले यति कुरा मिलाइदिनु भयो, अब के दिनुपर्छ के गर्नुपर्छ केटाकेटी दुईजना राखेर हामी सहमति गराएर हामीले बिहा गर्छौँ, हामी अब हामीसँग अन्त नजानुहोस्, अन्त कुनै केटी नहेर्नुहोस्, मेरो भदैनी एकदम ठिक छ, माइत बसेको एउटा छोरी छ, दुःख यस्तो यस्तो भएको भदैनी हो भनेर आइए पास गरेको छ, बिए आइए पास गरेको कति छ भन्नुभयो, त्यो पनि ढाँट्या रहेछ होइन। अनि अनुहारमा एकदमै अब त्यो के अरे अनुहारमा चाहिँ पुरै ब्युटी पार्लरमा गएर क्रिम लगाएर पुरै दागहरू दाग छोपेर आएको रहेछ, त्यो पनि ढाँट्नु भएछ। अनि 35 40देखिको 45 वर्ष भनेर पत्रिकामा केटीको उमेर राखेको छ। उहाँले चाहिँ उसको फुपूले के भन्नुभयो भने 40देखिको 45 वर्षसम्मको केटी मलाई चाहियो भनेर माग्दाखेरि चाहिँ उहाँको फुपूले के भनिदिनु भयो भने मेरो भदैनी 35 वर्ष के अरे 40 वर्ष पुग्यो भन्नुभयो होइन। तर उहाँको भदैनीको उमेर 35 वर्षको रहेछ।
ओके शारदाजी, यो त खालि बिहे अगाडिको प्रोसेसको पेरिफेरीको कुरा थियो।
हजुर,
तपाईँले चाहिँ बाबुराम अधिकारीलाई डिभोर्स दिए पछाडि के भनेर सम्बोधन गर्नुहुन्थ्यो?
मैले सम्बन्ध नै उहाँलाई गरेको छैन, उहाँसँग उहाँ त्यति हाम्रो कुरा हुँदैन थियो होइन। अब ए बिहाको कुरा गर्दाखेरि चाहिँ यो मैले नामै नलिकन कुरा थिएँ, बाबुरामजी भन्थेँ कहिलेकाहीँ होइन। कहिलेकाहीँ दाइ पनि अब के भनौँ त, अब डिभोर्स भइसक्यो, अब बोल्न अड लाएर बोलिरहन्थ्यो होइन। अब किनभने मैले उहाँलाई एउटै केस पोइन्टमा म गइरहेको थिएँ भने मैले डिभोर्स गर्नु नेपालमा भएको भए त माइनर कुरो थियो, यो केही मतलब थिएन होइन, डिभोर्स गरियो सिद्धियो। अमेरिका जस्तो सम्पन्नशाली देशमा म हजुरको कारणले पुगेको हो, मलाई त्यो गुण छ हजुरको होइन, हजुरको मलाई त्यो गुण छ, त्यही गुणको कारणले गर्दाखेरि सायद मलाई पनि गाह्रो होला जीवन बाँच्नलाई, यापन गर्नलाई। त्यसैले गर्दाखेरि मैले चाहिँ एउटा मैले गरेको काममा तपाईँ हजुर सहमति हुनुहुन्छ भने के छ त अब दाइ या बाबुरामजी भन्ने यस्तै कुरा गर्थेँ कि मैले होइन।
ओके, तपाईँले दाई भनेर सम्बोधन गर्दै गर्दा बिन्दु न्यौपानेले मिडियामा पटक पटक भन्नुभएको छ, आफूले डिभोर्स दिइसकेको श्रीमानलाई तपाईँले दाई भनेर चिनारी दिनुभयो सुरुवातमा, अनि विवाहका लागि प्रस्ताव राखियो, तपाईँ त श्रीमती बाबुरामलाई खोज्ने मामलामा हुनुहुन्थ्यो।
ठिकै।
बिन्दुजीसँग पुग्दै गर्दाखेरि तपाईँले पछि खुलाउनु भयो होला म उहाँको श्रीमती हो भनेर, तर मेरो दाई हो भनेर चिनाउँदाखेरि त त्यो अलिकति गल्ती त देखियो नि। ग्रामाटिकल रूपमा आफ्नो भूतपूर्व श्रीमानलाई मेरो दाई हो भनेर चिनाएर विवाह गराइदिनु खोजेको जस्तो देखियो।
हजुर हजुर हजुर
अहिले उहाँ त्यही भन्दै हुनुहुन्छ, उहाँ अन्यायमा परेको चाहिँ तपाईँले सिधै मेरो भूतपूर्व श्रीमान हो बिहे गर्न चाहन्छु भने गएर भनिदिएको भए सायद यति लफडा हुन्न पनि थियो होला।
हजुर हजुर।
तपाईँले त मेरो दाई हो भनेर चिनारी दिनुभयो, त्यो अलिकति झुटो बोलेर उसलाई आश्वासन दिएको जस्तो भयो नि।
यस्तो मैले बिन्दुजीलाई एउटा पनि वर्डहरू झुटो बोलेको छैन। कुन उहाँहरूको अगाडि मैले दाइ भनेकै छैन।
तर दाई भन्नु नै चाहिँ गल्ती देखियो नि। तर बिन्दुजीले त पटक पटक भन्नुभएको छ तपाईँले दाई भनेर भन्नुहुन्थ्यो अरे, विवाह गराउने मामलामा हुनुहुन्थ्यो र तपाईँ पैसा खाने दाउमा हुनुहुन्थ्यो।
उहाँ हो त्यही उहाँले कुनै पनि उहाँ त्यो पैसा खाने, हजुर, पैसा ठग्ने,
मेन कुरो दुईटा, तपाईँले दाई भनेर झुटो बोल्नुभयो एउटा, अर्को कुरो अब त्यो विवाह गरिसके पछाडि जुन सेटिङ तपाईँले मिलाइदिनु भयो त्यो बापत तपाईँले असुल उपर गर्ने रकममा केन्द्रित छ कुरो चाहिँ।
हजुर। होइन, यो एकदम सरासर झुट हो। यो बिन्दु नेपालजीले लगाएको यो आरोपहरू एकदम सरासर झुट हो। उहाँका दिदीको फुपूको घरमा गएर हामीले सब यथार्थ मेरो दाइ होइन, मेरो भूतपूर्व यस्तो यस्तो हो, उहाँसँग मैले इलिगल हिसाबले मेरो सबै क्लियर भइसकेको छ, हामी कुनै ऊ छैन भन्दाखेरि हुन्छ। उनीहरूले अमेरिका जानको लागि उनीहरूलाई अमेरिका जान आतुर रहेछ। उनीहरू फुपू चाहिँ एकदमै बाठो टाठो, उहाँले योभन्दा अगाडि 25वटा बिहा गराइसक्नु भएको रहेछ होइन। यो आफ्नो भदैनीको बिहा गर्दाखेरि 26वटाको बिहामा रहेछ। उहाँले इन्टरभ्यूमै भनेर मैले थाहा पाएको, यो बिन्दु नेपालजीले इन्टरभ्यू भन्नुभएको छ। मैले मेरो फुपूले 25वटा बिहा गराइसक्नुभयो, अहिले मेरो बिहा 26वटा बिहा भनेर बिन्दु नेपालजीले भन्नुभयो होइन। यो कुरो पनि मैले के अरे युट्युबबाटै थाहा पाएँ, युट्युबमा हेर्दाखेरि होइन। तर उहाँले चाहिँ सबै यो सरासर झुटो बयान दिनुभयो, किनभने उहाँले मलाई मद्वारा सम्पत्ति बाबुरामको सम्पत्ति खाने, मद्वारा अमेरिका जाने, मद्वारा चाहिँ मलाई फसाएर मलाई अप्ठ्यारो पाऱ्यो हो। मैले बिहा गराउने प्रोसेसमा मैले मेरो नम्बर मार्फतबाट उहाँहरूसँग कन्ट्याक्ट भएको हो मेरो, र तर मैले उहाँहरूलाई बिहा गर्नलाई कुनै पनि हालतमा फोकस गरेको छैन, फोकस
तपाईँको दुईटा गल्ती चाहिँ देखियो, स्वीकार्नुहुन्छ। एउटा नम्बर, जुन नम्बर तपाईँको राखियो त्यस पछाडि तपाईँले यो सम्बन्धित नम्बर होइन भनेर कल रिसिभ नगरे भए सायद यहाँसम्म प्रोसेस हुन्न थियो होला।
हुने थिएन।
अर्को मेरो दाइ हो भनेर चिनारी गर्नुभयो, दुईटा गल्ती देख्नुहुन्छ, स्वीकार्नुहुन्छ आज?
मेरो दाइ हो भने मैले भनेको छैन, म गल्ती स्वीकार्दै स्वीकार्दिनँ।
तर तपाईँले अघि त भन्नुभएको थियो नि कहिलेकाहीँ मैले दाई अथवा बाबुरामजी यो दुई,
हामी व्यक्तिगत हिसाबमा कुरा गर्थ्यौँ, त्यो व्यक्तिगत हिसाबमा कुरा गर्थ्यौँ।
तर बिन्दुजीसँग जुन चिनारीको क्रममा चाहिँ तपाईँले मेरो दाई बाबुराम भनेर जुन भन्नुभएकै छैन।
मैले यथार्थ सब भने छैन, मैले छैन भनेकै छैन। मैले मेरो दाइ हो, मेरो यस्तो, मैले उहाँसँग मेरो विगतको यस्तो, मेरो विगतमा यस्तो हो। अहिले हामीले यसरी नै गोप्य कुरामा कुरा गर्दाखेरि चाहिँ अब तपाईँ अब अहिले त लिक भयो बाहिर, उनीहरूको बाहिर जाने प्रोसेस उनीहरूको प्रोसेस भएन केटाको। अब के कारणले केटासँग उसको यस्तो कुरा हुन गयो त्यो बिन्दु नेउपानेजी जानुहोस्, बाबुरामजीले जान्नुहुन्न होइन। उनीहरूले अब के कारण उनीहरूको शङ्का उत्पादन हुँदै गयो, किन उनले बिहा त गरिदिएनन् होइन, के कारणले उनको बिहा त भएन?
तपाईँको यो बिहापछि चाहिँ नेपालीजीहरूसँग भेटघाट भयो कि भएन, सम्पर्क भयो कि भएन कहिले?
छैन छैन, एकचोटि पनि सम्पर्क छैन मेरो। म अमेरिका गइसकेपछि बिन्दु नेउपानेजीले नै मलाई फोन गर्नु, मेरो मेसेन्जरमा कल गर्नुभएको छ र कल गरेर त तेरो लोग्ने रहेछ, त यस्ती र उस्ती, त दलाली, त तेरो दिदीबहिनी दलाल भनेर मलाई मुख छाडेर मेरो आफन्तलाई पनि म्यासेज गरेर नराम्रो नराम्रो म्यासेज गरेर मेरो आफन्तले त म्यासेज डिलिट गरिदिनु उति नै खेर होइन, यस्तोमा हामी पर्न चाहँदैनौँ भनेर मेरो आफ्नो मान्छेहरूले डिलिट गरिदिनु भएको छ।
अनि उहाँहरू
मलाई चाहिँ म्यासेज गर्न त्यसले गरिनँ। अनि बाबुराम अधिकारीज्यूलाई पनि उहाँले धेरै नै नराम्रो भनेर म्यासेज गर्नुभएको रहेछ। अनि मैले त्यसपछि उहाँ त्यो बोलेपछि म कन्ट्याक्टमै आएको छैन, उसँग कन्ट्याक्टै नआइकन म एक वर्षसम्म बिन्दु नेउपानेजी यति अन्यायमा पर्नुभएको थियो, यति मैले अन्याय उहाँलाई गरेको थिएँ, मैले उहाँलाई सरासर पैसाको लागि मैले उहाँसँग पैसा मागेको थिएँ, उहाँलाई चाहिँ एउटा दाजु भनेर मैले झुकाएर उहाँलाई बिहा गराएको थिएँ। उहाँ बच्चा पनि हुनुहुन्न थियो होला, उहाँ 10 वर्षको 15 वर्षको केटी पनि होइन होला, एउटा विवाहित भएर बच्चा पाएर 15 वर्षको छोरी बनाएर हुर्केर बसेको आइमे, एउटा अर्काको स्वास्नी, अमेरिका जानको लागि उहाँको जिरौना घर रहेछ, केटाको घर यहाँ मङ्गल बजार भने चितवनमा हो, जिरौना चितवन भनेको आधी घन्टा एक घन्टाको कति फरक छ गाडीमा, मलाई त्यति राम्रो थाहा भएन त्यहाँको होइन। बिहा पछाडि उहाँले किन बुझ्न जानुभयो अदालतमा, बिहा अगाडि किन उहाँ जिराउन बुझ्न जानु भएन, त्यो चितवन बुझ्न आउनु भएन बाबुराम अधिकारीको बारेमा। र बिहा पछाडि र सानो केटी भएको भए मैले ललाइ फकाइ गरेर अमेरिकाको प्रब्लम देखाएर मलाई पैसा 70 लाख रुपियाँले मलाई तँले चाहिँ के अरे यो मेरो दाइ हो भनेर, मेरो दाइ हो भने पनि थापै थापै उहाँले किन मैले यस थापै थापै भनेर उहाँले किन विगत र वर्तमान भविष्य केही नबुझिकन किन बिहा गर्नुभयो? अगाडि पछाडि सबै उहाँले बिहा जस्तो कुरा उहाँले हेर्नु पर्थ्यो। बाबुराम अधिकारीजीको त चितवनमा घर थियो, उहाँको चाहिँ जिराउनमा घर थियो, जो उहाँ 10 मिनटमा आधा घन्टामा गाडीमा आवाजात गर्न सक्नुहुँदो रहेछ, आएर हिस्ट्री जम्मै लिएर जान सक्नुहुन्थ्यो उहाँले। भनेपछि उहाँले कसै कुन आधारले मलाई यो यतिका धेरै मलाई आरोप लगाइरहनु छ।
अहिले उहाँले ठगीको मुद्दा चाहिँ तपाईँलाई किन लाउनु भयो त? ठगीको कुरा चाहिँ कसरी निस्क्यो? आर्थिक कारोबारका यी कुरा चाहिँ कहाँबाट निस्क्यो त?
यो पैसाको कारोबार मैले उहाँहरूसँग केही पनि पैसाको कुरो म किन पैसाको कुरा गर्ने, मैले पाउने पैसा नि होइन, म पैसाको काम गर्ने मान्छे पनि होइन। यति मात्रै थियो कि म उहाँसँग बिहा गरेर गएँ, उहाँसँग मेरो सम्बन्ध भएन, उहाँसँग बिछोड भयो, सम्बन्ध विच्छेद भयो। त्यतिको कारणले गर्दाखेरि म घात गर्दिनँ, मलाई अमेरिकासम्म तपाईँको कारणले म अमेरिकासम्म आइपुगेँ। ल बिहा पश्चात पनि डिभोर्स पश्चात पनि हामी सँगै रहेर हाम्रो कुराहरू अघि बढाएर सम्बन्धित कारोबारहरू गर्न सक्छौँ भन्ने हिसाबले मैले मेरो फोन मार्फतबाट म बिन्दु नेउपानेजीसँग कन्ट्याक्टमा आएँ, सीता नेउपानेजीसँग पहिला कन्ट्याक्टमा भएँ, त्यसको उहाँको त्यसपछि बिन्दु नेउपानेसँग कन्ट्याक्टमा आएको। कन्ट्याक्टमा आएपछि एउटा अरिन के भन्छ त्यो काउसो सल्किया जस्तो भयो मलाई उनीहरूको, सीता नेउपानेजी र बिन्दु नेउपानेजी होइन। अमेरिका भनेको चिज ठाउँ त्यस्तो रहेछ, मलाई थाहा पनि थिएन। अमेरिका जानको लागि मान्छे जसले पनि जसरी पनि जस्तो पनि कुरा अघि पछि केही नहेरिकन त्यो मान्छेसँग टाँसो लाग्दो रहेछ। काउसो सल्किया जस्तो उनीहरूले एनी टाइम मलाई फोन गर्ने, जहिले पनि मलाई फोन गर्ने। त्यो फोनले म अति अति हर मलाई बुढानीलकण्ठ भेट्न बोलाइयो, बोलाउँदाखेरि मैले अहिले पनि भनेको छु, मैले अर्को आइमाईले भेट्न जाँदाखेरि उहाँ बाटैबाट मलाई बुढानीलकण्ठमा लिन आएर पटक पटक फोन गरेको यति रेकर्ड, त्यो बेलाको रेकर्ड ओपन गर्न सकिन्छ भने फोनमा म सबै दर्शकहरूसँग निवेदन गर्छु कि दूरसञ्चारमा ओपन गर्न सकिन्छ भने त्यो ओपन गराएर म सुनाउन चाहन्छु। पटक पटक मलाई सीता नेउपानेले फोन गरेको छ।
तपाईँ भनेपछि उहाँहरू अमेरिका जान नपाउनु भएको कारणले चाहिँ अहिले रिसिएको कारणले तपाईँलाई यो मुद्दा लाउनु भएको छ, उजुरी हाल्नु भएको छ।
हो, यो त 100% हो। यो तोकेरै मन्दिरभित्र पसेरै, बुढानीलकण्ठको मन्दिरभित्र पसेरै भन्छु कि म अमेरिका जान नपाएर उनीहरूको कुरा बिग्रियो, सबै कुरा थाहा पाएर बुझेर उनीहरूले काम गरे। केटालाई नै पैसा दिन्छु भने केटाले पनि पैसा मागेको छैन, केटाले नै पैसा दिन्छु, हामी यति जग्गा पास गरेर दिन्छौँ, यति उ गरिदिन्छौँ, त केटाकेटीको दुइटैको नाममा राख्नुपर्छ, दुवैजना यहाँको नेपालको उताको केटाकेटीकै हुनुपर्छ भनेर उनीहरू आफै सम्पत्ति पास गराएर केटासँग बिहाको कुरा चलेपछि केटीको परिवारले सम्पत्ति पास गरेर दिएको छ। कति दिएको छ, के गरेर दिएको छ त मलाई थाहा छैन, मलाई मतलब कुरो पनि छैन। र यिनीहरूले अमेरिका जान नपाएको कारणले गर्दा मलाई ठगी मुद्दा, मलाई दलाली, मलाई मात्रै होइन मेरो छोरीको फोटो राखेको छ युट्युबमा होइन, मेरो फ्यामिलीको फोटोहरू आउट गरिएको छ, मेरो दिदीलाई पनि दलाली भनेको छ, मलाई दलाली भनेर संज्ञा दिएको छ। यदि कानुनले, यदि बिन्दु नेउपानेजी र सीता नेउपानेजीले मलाई कानुनमा मैले 70 लाख रुपियाँ मागेको प्रुफ र मैले उहाँहरूलाई जबरजस्ती गरेर अमेरिका लान गरेको मैले प्रुफसहित उनीहरू आउन सक्नुहुन्छ भने कानुनले जस्तो सजाय दिन्छ, आफ्नो दर्शकबिनहरूले जस्तो मलाई कमेन्ट गर्नुहुन्छ त्यो स्वीकार्न म तयार छु। सबुत प्रमाणसहित उनीहरू बिन्दु नेउपाने र सीता नेउपाने मलाई मिडिया मेरो के अरे अदालतमा आउनु पर्यो, मलाई सबुत लिएर आउनु पर्यो। मैले पैसा मागेको प्रुफ मलाई चाहियो र मलाई दलाली भनेको प्रुफ पनि चाहियो र मलाई ठगी गरेको मुद्दा मैले कसरी ठगी गरेर के भनेर मैले मागेको छु ती प्रुफसहित आउनु पर्यो। बोलेको भरमा मैले पनि स्वीकार्न गाह्रो हुन्छ, मलाई प्रुफसहित कानुनमा आउनु पर्यो, मसँग आउनु पर्यो, फेस गर्नु पर्यो प्रुफसहित। म अहिलेसम्म किन बोलिनँ भने म अमेरिकामा मैले पुरा इलिगल हिसाब, पुरा लिगल हिसाबले मैले डिभोर्स गरेर बसेको मान्छेलाई चितवनमा गएर चितवनमा उसले आफ्नो श्रीमानसँग कुरा नगरिकन बिहा त भयो, कुरा भयो, बिहामा बोलाइएको थियो हामीलाई, हामी गयौँ। मैले अघि नै भनेको छु उनीसँग डिभोर्स भयो भने हामी कन्ट्याक्टमा थियौँ, हामी बिहामा गयौँ। बिहामा जानु कुनै नराम्रो कुरा होइन, बिहामा गएर बिहामा कुरा खानु बस्नु बोल्नु कुनै नराम्रो, बिहा गराइ गर्ने सिन्दुर पोते हाल्ने उसको लोग्नेको काम हो, उसको स्वास्नीको काम हो। त्यसपछि उनीहरू कहाँ गए, के गरे, के कारणले उनीहरूकोमा यस्तो भयो भन्ने कुरो मलाई थाहा छैन। त्यो उसले अधिकार माग्ने लोग्नेसँग हो, फोन गरेर डिस्कस गर्ने तपाईँको यस्तो रहेछ उस्तो रहेछ भनेर सोध्ने पनि उसले लोग्ने बाबुराम अधिकारीजीसँग थियो, बिन्दु नेउपानेले मसँग सोध्ने, मलाई गाली गर्ने अधिकार थिएन। म
शारदाजी, जस्तो यहाँ नैतिकताको प्रश्न उठ्छ के तपाईँ बाबुराम अधिकारीसँग खुसी हुनुभएको थिएन अमेरिकामा बस्दा भने झगडा हुन्थ्यो, बाबुरामले तपाईँलाई राम्रोसँग पोजिटिभली लिन सक्दैनथे भनेदेखि बाबुरामको त अलरेडी दुईवटा श्रीमती रहेछन्, तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँले डिभोर्स गर्नुभयो।
रहेछन् होइन, डिभोर्स भइसक्यो उसँग नि,
तपाईँ एउटा नारी हो नि त, नारीले नारीको इज्जत गरेन भने के काम? आज बिन्दुले जुन उद्देश्यले विवाह गर्न खोजे पनि तपाईँलाई फोन आउँदै गर्दाखेरि तपाईँले त बाबुरामको क्यारेक्टर बताइदिन सक्नुहुन्थ्यो नि।
सबै बताइदिएको छु मैले।
तपाईँले त्यहाँ खुलस्त रूपमा एउटा नारी फस्दैछिन्, तपाईँ त फसिसक्नुभयो, अर्को नारी एउटा फस्दैछिन् त्यहाँ, चौथो श्रीमती भएर जान खोज्ने बिन्दुलाई कम्तीमा तपाईँले फोन आउँदै गर्दाखेरि त्यहाँ नैतिकताको मात्रै कुरा है, एउटा नारीले अर्को नारीको इज्जत गरिदिएको भए यो लफडा त हुने थिएन नि।
हजुर हजुर, होइन
तपाईँले त्यति बेलै म पनि यसरी छुटेर आएँ, बाबुरामजीसँग कुनै केटी टिक्दा रहन्छन्, तपाईँ पनि नजानुहोस्, तपाईँ पनि पहिला घर व्यवहार बिग्रिएको छ भने बरु सिङ्गल बस्नुहोस्, तपाईँले त्यति एउटा भनिदिया भए के जान्थ्यो?
मैले सबै भनेको थिएँ, सबै भनेको, सबैभन्दा उहाँले के भन्नुभयो भने मेरो एकदम राम्रो हुन्छ, बाहिर जान लेखा छ, ज्योतिषीले भनेको छ बाहिर जाने मेरो यस्तो छ, तपाईँको नभएर के भएर मैले उहाँलाई म्यानेज गर्छु, उहाँलाई कन्भिन्स गराउँछु, मैले सकेँ कन्भिन्स गराउँछु, सकिनँ भने जे जे पर्ला त्यो समयअनुसारको समय मैले यो भोगाउँला भनेर उहाँले नै हामीले स्वीकार्न तयार छु भनेर बिन्दु नेउपानेजी र सीता उसको फुपूले भनेपछि ल त्यसो भए कुनै क्लेश रहनु हुँदैन, तपाईँहरू थापै थापै गर्नुहुन्छ नि, म यसमा केही पनि छैन भनेपछि
तर तपाईँहरू समग्र गल्ती चाहिँ ज्योतिष शास्त्रमा विश्वास गरेर गरेको जस्तो देखियो। तपाईँ पनि डिभोर्स ज्योतिषले भनेर गरेको भन्नुहुन्छ, अब यता पनि विदेश जाने लक्षण चाहिँ नि, विदेश भनौँ न अमेरिका जाने लक्षण, अब ज्योतिषीले भनिदियो अनि विवाह गरेको भन्ने जस्तो कुरा आयो।
म त अत्याधिक विश्वास गर्छु, मलाई परेको छ अहिलेसम्म पनि जति पनि यो अहिले यो इन्टरभ्यू दिइरहेको छु नि, यो इन्टरभ्यू दिइरहेको छु, यो भइरहेछ, यो सामाजिक सञ्जालमा मेरो यो भइरहेछ नि, यहाँ आउनुभन्दा अमेरिकामा ज्योतिषी एकजना इन्डियन ज्योतिषीसँग मैले परामर्श लिएको थिएँ, उहाँले मलाई नेपाल नजानु भन्नुभएको थियो, तपाईँलाई ठुलो बढी तेरा भाग्यमा बढी दुर्घटना हुनेवाला है भनेर उसले मलाई सचेत गराएको थियो आउनु 2 दिन अगाडि। किनभने उनको कुरोलाई मैले यहाँ उहाँले सुन्न चाहिँ बारम्बार भनेको छु, मलाई भनेको थियो त्यो ज्योतिषीले, मलाई जन्तर बाँधेछ भनेको थियो इन्डियाको उसले, मैले के अरे ज्योतिष शास्त्रमा पिएचडी गरेको भन्थ्यो उसले होइन। एकदम राम्रो मन्दिरमा म नेपाली मन्दिरमा जाने, म भगवान्को आस्था गर्ने मान्छे, म मन्दिर दर्शन गर्न जाँदाखेरि उहाँलाई भेटेँ, उहाँले मेरो मुख देखेर बहुत भयो तेरो त बहुत प्रब्लम है, तेरे साथ क्या हो रहा है भने किन र किन सोधेको मलाई भने त तेरो अनुहार हेर्दा तँलाई केही प्रब्लम भएर जस्तो छ, म नेपाल जाँदैछु बाबा के अरे जो बाबाजी नै भने मैले उहाँलाई, किन बाबाजी म नेपाल जाँदैछु, मेरो नेपाल हो देश, म यसरी जाँदैछु, त तेरो अहिले नेपाल जाने राम्रो छैन नजा भने मैले टिकट काटिसकेँ के गरौँ त, तँलाई एकदम ठुलो घटना घट्नेवाला छ, तेरो राम्रो हुँदैन, तेरो यत्रो ठुलो तेरो साजिस रचिरहेको छ, तेरो दुश्मन छ नेपालमा भन्यो उसले होइन। के आधारले किन र बाबाजी होइन जन्तर बाँधेछ, म समय छैन जन्तर बाँध्ने, म नेपालै गएर ज्योतिषलाई हेराएर बाँच्छु भनेर म आएँ होइन। तर आएपछि अहिले जति मैले विश्वास गर्ने कुरा गर्नुभयो हजुरलाई सोध्नुभयो होइन, मलाई अहिलेसम्म जति पनि मैले यो भोगिरहेको छु, मलाई ज्योतिषीहरूले भनेको अनुसारले एक पोइन्ट पनि तल माथि परेको छैन।
ओके, अब बिन्दुजीले यति धेरै कुरा मिडियामा राखिसक्नुभयो, आफ्नो कमजोरी आफ्नो गल्ती चाहिँ कहाँनिर पाउनुभयो तपाईँले? हुन त यो उजुरी परिसके पछाडि प्रहरीले तपाईँहरूको दुवैजनाको कुरा सुनेर एउटा निर्क्योल निकाल्ला, तर अहिले तपाईँलाई सामाजिक सञ्जालमा धेरै अडियन्सले गाली गर्दै गर्दा तपाईँको पनि परिवार छ, तपाईँको पनि छोराछोरी आफन्त छन्, यो हेर्दाखेरि चाहिँ अलिकति कता कता चरित्रमा दागै लागे जस्तो होइन, चरित्र हत्या गर्न खोजे जस्तो।
हजुर,
बिन्दुजीले यति धेरै कुरा राख्नुभयो, आफ्नो कहाँनिर गल्ती देख्नुहुन्छ तपाईँ?
गल्ती मैले होइन, गल्ती त मैले कति पनि देख्दिनँ मेरो होइन, होला मेरो गल्ती होला, मैले जाने नजाने मेरो गल्ती होला, मैले त्यो स्वीकार्छु। तर मैले यसो हेर्दा गल्ती देख्दिनँ। मैले किन अहिले उसँग मैले दोहोरो किन बोलिनँ भने उसले एउटा कुरा के ठुलो गल्ती के गरिरहेको छ मलाई भने मेरो के अरे उसले जुन चितवन गएर अहिले पनि भने नि मैले चितवन गएर उसले बुझ्न गयो भने नि बिहा पश्चात बुझ्न गयो चितवन होइन, केटासँग बिहा गरिसकेपछि ऊ चितवनको अदालतमा बुझ्न गएर रहेछ। त्यो पछि हामीलाई त्यहाँको मान्छे मार्फतबाट थाहा भयो। त्यो बुझ्न गइसकेपछि उसले के मात्रै बुझ्यो भने उसले मैले नेपालमा मैले के अरे के भन्छ त्यो बिहादातालाई बिहादाता गरेर के भन्छ कोर्ट म्यारेज गरेर बिहा गरेर गयो भने उसले बुझेछ होइन। अमेरिकामा डिभोर्स भएको उसले डिभोर्सी उसले पेपरहरूको बारेमा उसले बुझेन। अमेरिकामा डिभोर्स भइसकेका मान्छेलाई नेपालको बिहादातासँग त्यति ऊ हुँदैन त्यो डिभोर्स पेपर यहाँ आएर पेस गरेपछि कानुनले मान्यता दिँदो रहेछ नेपाल सरकारले पनि होइन।
त्यो कुरा नबुझिकन उसले तारमतार त्यहीको सिलसिलामा उसले मलाई यतिको आरोप लगाएर ऊ आफैले नै आफ्नो लोग्नेसँग कुनै डिस्कस नगरिकन, आफ्नो लोग्नेका नातागोतासँग कुनै कुरै नसोधिकन मसँग मात्रै मसँग पिछा लाग्नुको कारण के हो भन्ने कुरो म आफै नै उसलाई क्वेसन एन्सर गरिरहेको छु कि। किनभने मैले मिलाइदिएको नि होइन, मैले फोन मार्फत उनीहरूले मसँग एउटा पत्रिकामा एड गरेको एउटा केटासँग उनीहरू अमेरिका भनेर आएको नि पछि लाएर अमेरिकामा बस्नेहरूको दायाँ बायाँ केही नबुझिकन आएको उनीहरूको आएको कारणले मैले बात कतिचोटि उनीहरूको फोन रिजेक्ट गरेको छु। मैले फोन गर्दा नउठाउने, मैले कति कल उठाएको छैन, कति बोलाउँदा पनि गएको छैन। लास्टमा मैले अर्कै लेडिजलाई भेट्न जाँदाखेरि मलाई बुढानीलकण्ठमा उसको सीता नेउपाने भन्ने दिदी चाहिँले गोडामा उनको घाउ रहेछ, गाई यत्रो घाउ भएको गोडा लिएर गोडा घिसार्दै लिन आएको मलाई मन्दिरमा आएर भेटेर उहाँले मैले होइन तपाईँको भदैनीलाई म भेट्दिनँ, उहाँ मैले यहाँ एउटा अर्कै एकजना लेडिज बहिनीले मलाई फोन गरेर हुनुहुन्छ, उहाँलाई भेट्दा उहाँलाई नभेटौँ हजुर, मेरो बहिनी एकदम राम्रो छ, मेरो भदैनी एकदम राम्रो छ, तपाईँहरूको कुरा मैले अहिलेसम्म 25वटा त्यति नै भन्नु के अरे 25वटा बिहा गराइसकेँ मैले, अब यो मेरो भदैनीको बिहा गराउनुपर्छ, म त यस्तो कुरामा एकदम नम्बर 1 छु, पर्फेक्ट छु भन्नुभयो होइन। अनि मैले त अनि युट्युबमा पनि सुनेको छु मैले बिन्दु नेउपानेजीले मेरो फुपूले 25वटा बिहा गराइसक्नुभयो, अहिले 26वटा बिहा भन्नुभएको छ। सायद त्यो कुरा म त्यो दिमागमा भएन मैले त्यतिखेर। अनि म त भोक लागेको थियो, खाना खाइ गएको थिएँ, मेरो यसो छ यसो भनेको खाना म पकाउँछु हिँड्नुहोस् म पकाउँछु उहीँ खाने भनेर म त्यतिखेर एक्लै गएको थिएँ। अनि उहाँले आफ्नो रुममा लगेर मेरो बारेमा यथार्थ बुझ्नुभयो होइन। मैले कुनै मेरो दाइ हो पनि भनेको छैन भयो, मेरो यस्तो यस्तो विगतमा यस्तो थियो, अहिले हामीले बोल्दा यस्तो भनेर बोल्नुपर्ने हुन्छ, अब मान्छेको अगाडि यसरी बोल्ने कुरा सबै हाम्रो यसरी गएको यस्तो भएको दिवस भएको भने खुलाउनु मिल्दैन, हेर्नु तपाईँ राजी हुनुहुन्छ भने ठिक छ, केटाकेटी मन्जुर हुनुहुन्छ, तपाईँ राजी हुनुहुन्छ भने मलाई मतलब भएको कुरो होइन, अब तपाईँहरू कुरा गर्नुहोस् है त। त्यहाँबाट मलाई उता केटी कहाँ जान दिनु भएन उहाँले होइन, जाँदै नजाऊँ, उहाँको घरबेटीलाई पनि थाहा छ त्यो कुरो, घरबेटीले चिन्नु हुँदो रहेछ त्यो केटीलाई, त्यो आइमेलाई। अब अहिले आएर त उहाँसँग लाएर बोल्लान् के बोल्लान् मलाई थाहा भएन। त्यतिखेर घरबेटी बुढी आमाले पनि त्यो के जुन आइमेका म जहाँ गएको थिएँ त्यो आइमेलाई उहाँले पनि चिन्नु हुँदो रहेछ, त्यो आइमे पनि ती आइमे पनि त्यहाँ नजिकै रहेछन् होइन। अनि उनको भदैनीलाई बोलायो हतार हतार, भोलि गएकै भोलिपल्ट कि पर्सिपल्ट उनको भदैनी बिन्दु नेपालजीलाई उनको फुपूले यति हतार गरेर बोलायो कि त्यो केटो फुत्किन्छ भनेर बोलाएपछि मैले कि बिन्दु नेपालजीलाई मैले हेरेपछि अनि उहाँको फुपूले अनि बाबुरामजीको मेसेन्जरमा कनेक्ट गर्नुभयो। अनि उनीहरू कुरा गरे बोले, उनीहरूको त्यसपछि के कुरा गरे के बोले मलाई थाहा छैन। त्यसपछि
तपाईँ बिचमा डिप्रेसनमा पनि जानुभएको थियो यो समग्र घटनाहरू हेर्दाखेरि, किन तपाईँ पनि आफू त्यहाँ अमेरिकामा खुसी रहन सक्नु भएन, डिभोर्स दिनुभयो, तपाईँलाई डिप्रेसनको केही रोग थियो?
अब तपाईँ अन्त
छैन मलाई अहिलेसम्म कुनै एउटा यति यति पिन्च यति इन्च पनि छैन मलाई अहिलेसम्म, मैले कुनै मेडिसिन युज गरेको पनि छैन यो एजसम्म, एक ट्याब्लेटमा टाउको दुखेको औषधि पनि खाएको छैन ईश्वरको कृपासम्म माथि। र कुनै मलाई डिप्रेसन अहिलेसम्म छैन। म जति जे छु म एकदम आफ्नो एकदम स्वस्थ दिमागमा छु म, मलाई डिप्रेसनमा रहने खालको मान्छे होइन म।
तपाईँले जे जति निर्णय गर्नुभएको छ नि, जे जति निर्णय गरेर अहिले उत्तरार्धमा कालान्तरमा आएर पनि घरबार जोड्नुभयो, त्यो पनि तपाईँको सुविवेकले नै निर्णय गर्नुभयो अथवा परिवारको सल्लाहमै गर्नुभयो?
ओ मेरो स्वविवेकले निर्णय गरेको, मेरो कुनै परिवारसँग मेरो लिङ्क छैन। मैले म उहाँ अहिले मेरो उहाँसँग पनि म आएँ होइन, मेरो आफ्नै व्यक्तिगत कामको सिलसिलामा आएको थिएँ। अब मैले उहाँले पनि म विश्वास गर्छु, मैले अघि नै बारम्बार भनेको छु, योभन्दा अगाडि इन्टरभ्यूमा भनेको छु, म अत्याधिक भगवान्माथि विश्वास गर्ने मान्छे हो र ज्योतिष शास्त्रले मैले भनेको मैले विश्वास किन गरेँ भने मलाई भनेको कति पनि कुरा कबाट ख पनि भएन, सबै अहिलेसम्म आजभन्दा 35 वर्ष अगाडिका ती भविष्यवाणीहरू मलाई अहिले क्रमिक रूपले मलाई मिल्दै आएको छ।
अब धेरै कुराहरू आए, अन्तिममा के भन्नुहुन्छ? जुन उजुरी परेको कुरा तपाईँले आफू स्वयं थाहा पाइसक्नु भएको छ, अब यसको सोल्युसनका लागि पक्का तपाईँले पनि केही प्रक्रिया त अपनाउनुहुन्छ होला, के भन्नुहुन्छ दर्शकलाई अन्तिममा?
मेरो आदरणीय दर्शकबिनहरूलाई म के विनम्र अनुरोध गर्छु भने मैले जति पनि बिन्दुजीको युट्युबमा मैले इन्टरभ्यूहरू हेरेर आएको छु, मैले हेरेर म एउटा सचेत नागरिक पनि हुँ होइन, मैले सबै कुरा बुझेको छु। म कानुन प्रशासन कतैबाट भागेको पनि छैन र मलाई जतिखेर पनि म जुनसुकै टाइममा पनि म उपस्थित हुन सक्छु। र बिन्दु नेउपानेजीलाई म के भन्न चाहन्छु उहाँलाई भने उहाँले यतिका धेरै आरोप मलाई कुन आधारले, कुन प्रमाणले, कुन प्रुफले लाउनु भएको छ, म प्रमाण लिएर 70 लाखको प्रमाण, मलाई दलालीको प्रमाण, ठगीको प्रमाण लिएर कानुनको समस्या आउनुहोस्, म त्यही अनुसारको म फेस हुन तयार छु। र मलाई यतिका धेरै उहाँले सबै कुरा बुझेर जानेर मसँग हामीसँग व्यक्तिगत सबै कुराहरू उहाँले गरेर अमेरिका जानको लागि भनेर सब तयार भएर उहाँको फ्यामिली उहाँहरूको कुरा भएर यतिको कुरा गरेर मसँग आएको हुनाले उहाँहरू ओके भएर उहाँहरू दुईजना बिच भएर केटाकेटी बिच भएर कुरा गरेर बिहा गरेको कुरा उहाँले त मैले यसो बुझेअनुसारले त केटासँग गर्नुपर्ने कुरा हो, यो केटाको परिवारसँग केटाको सँग उसले अधिकार माग्नुपर्ने हो। उहाँले मलाई यतिका धेरै आरोप कुन आधारले कुन प्रुफले लगाइरहनु छ ती सबै प्रुफसहित आउनुहोस्। बिन्दु नेउपानेजी, तपाईँलाई यहाँ आग्रह गर्छु, तपाईँले मसँग कसरी मसँग म तपाईँको के आधारले तपाईँले मद्वारा तपाईँले कसरी चिजहरू मागिरहनु भएको छ त्यस कुरा गर्नको लागि म तपाईँसँग राजी छु। म जतिखेर पनि म तपाईँको अगाडि आउन तयार छु। तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस्। म लुकेको छैन मिडियाबाट, म सामाजिक सञ्जालबाट म कहीँ भागेको होइन। मलाई सब कुरो थाहा छ। तपाईँहरूले मलाई हरेक कुरा बुझेर पनि मलाई यति धेरै ब्लेम लगाइरहनु भएको छ, थाहा लगाइरहनु भएको छ। यसको पुष्टि लिएर यसको प्रमाणसहित आउनुहोस्, यति नै भन्न चाहन्छु म मेरो दर्शकबिन्दुहरूलाई, मेरो आदरणीय दर्शकबिन्दुहरूलाई यति नै अनुरोध गर्छु। म माथि लागेका आलोचनाहरू धेरै नै अति नै एकतर्फीबाट मलाई धेरै नै प्रहार भइरहेको छ। मेरो चरित्र हत्या भएको छ। मलाई पनि समाजमा हिँड्न निस्किन अप्ठ्यारो पार्ने हिसाबले बिन्दु नेउपानेजीको परिवारबाट मलाई प्रहार भइरहेको छ। यी सबै चिजको प्रुफ लिएर कानुनको अगाडि आउनुहोस्, समाज के अरे दर्शकहरूको अगाडि आउनुहोस्। म यसमा फेस गर्न तयार छु। उहाँलाई यही भन्छु बिन्दुजीलाई र आफ्नो दर्शकबिन्दुहरूलाई, सबै दर्शकबिन्दुहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार र नमन छ।